विदेशी खेलाडी भित्राउने होड, कुन टोलीमा को को भित्रिए, कुन टोली बलियो? नेपालमा पहिलोपटक हुन गइरहेको नेपाल प्रिमियर लिग एनपीएल सुरु हुन अब एक साता मात्रै बाँकी छ। नेपाली क्रिकेट इतिहासमै सबैभन्दा धेरै पैसा खर्चेर सबैभन्दा धेरै विदेशी खेलाडी भित्राएर आयोजना गर्न लागि क्रिकेट प्रतियोगितालाई एसोसिएट्स राष्ट्रको आइपीएलका रूपमा हेर्न लागि छ। भारतीय घरेलु cricket league Indian Premier League IPL कै फर्म्याटमा सुरु हुन लागेको एनपीएलमा नेपाली क्रिकेटले पानीसरी पैसा बगाएर विदेशी खेलाडी भित्राइरहेको छ। यति मात्रै नभएर विश्वकै नजर नेपाली घरेलु क्रिकेटमा जाओस् भनेर क्यानले खेलका सम्पूर्ण आधिकारिक प्रसारणको अधिकार स्टार स्पोर्ट्सलाई दिएको छ। स्टार स्पोर्ट्सलाई सम्पूर्ण प्रसारणको अधिकार दिँदा नेपाली क्रिकेटको पहुँच विश्व समुदायसम्म पुग्ने विश्वास लिइएको छ। निकै महत्वाकांक्षाका साथ मंसिर 15 गतेदेखि सुरु हुन गइरहेको एनपीएलमा जम्मा 28 खेल खेलाइनेछ। ती सबै 28 खेल टियु स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न हुनेछन्। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने एनपीएलमा लिग चरणपछि शीर्ष 4मा रहने टोली सिधै प्ले अफमा प्रवेश गर्नेछन्, जहाँ पहिलो र दोस्रो हुने टिमबीच क्वालिफायर राउन्ड हुनेछ। यो राउन्डको विजेता टोली सिधै फाइनलमा पुग्नेछन्। त्यस्तै तेस्रो र चौथो हुने टोलीबीच एलिमिनेटर खेल खेलाइनेछ। एलिमिनेटरमा पराजित हुने टोली बाहिरिनेछ भने एलिमिनेटरको विजेता र पहिलो क्वालिफायरको पराजित टोलीबीच दोस्रो क्वालिफायर खेल खेलाइनेछ। यसको विजेता टोली फाइनलमा पुग्नेछ। फाइनल खेल पुस 6 मा हुनेछ। नेपाली क्रिकेट इतिहासमा यति ठूलो ग्रान्ड स्केलमा सुरु हुन गइरहेको प्रतियोगितामा प्रत्येक टोलीले 6 जना विदेशी खेलाडी भित्राउन पाउँछन्, जसमा 4 विदेशी खेलाडी भने अनिवार्य रूपमा खेलाउनु पर्ने प्रावधान क्यानले तोकेको छ। यसको अर्थ एनपीएलमा सहभागी 8 टोलीले समग्रमा 48 विदेशी खेलाडी भित्राउन पाउँछन्। ती विदेशी खेलाडीलाई कतिमा भित्राउने, कसरी भित्राउने भन्ने निर्णय भने स्वयं क्लबकै अधीनमा रहेको पनि क्यानले बताउँदै आएको छ। एनपीएलमा सहभागी 8 टोली Pokhara Avengers, Karnali Yaks, Sudurpashchim Royals, Lumbini Lions, Kathmandu Gurkhas, Biratnagar Kings, Janakpur Bolts र चितवन राइनोजले हालसम्म जम्मा 38 जना विदेशी खेलाडी भित्राइसकेका छन्। त्यसैगरी केही टोलीहरूले अझै केही विदेशी खेलाडीको अन्तिम टुङ्गो लगाउन भने बाँकी नै रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म 16 देशका खेलाडीहरूले एनपीएल खेल्ने पक्का भइसकेको छ, जसमा सर्वाधिक बढी अर्थात् 8 खेलाडी इङ्ल्यान्डबाट मात्रै भित्र्याइएको छ। त्यस्तै अमेरिकाबाट 4, West Indies, New Zealand, Pakistan र स्कटल्यान्डबाट 3-3 खेलाडीलाई टोलीमा अनुबन्ध गराइसकेको छ। त्यस्तै 2-2 खेलाडी भित्रिने देशमा अफगानिस्तान, नेदरल्यान्ड्स र नामिबिया रहेका छन्। छिमेकी भारतसँग अस्ट्रेलिया, दक्षिण अफ्रिका, ओमान, क्यानाडा, युएई र हङकङ गरी 7 देशका एक-एक खेलाडीले पनि एनपीएल खेल्ने पक्का भइसकेको छ। झण्डै एक महिना नेपालमै बस्नुपर्ने र मोटो रकममा नेपाली लिगमा आबद्ध हुने भएकाले सबै विदेशी खेलाडीले अनिवार्य श्रम स्वीकृति लिनुपर्ने नेपालको कानूनमै उल्लेख गरिएको छ। सोही कार्य सहजताका लागि क्यानले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गर्दै हेल्प डेस्क नै स्थापना गरेको छ। लिग सुरु हुनुअघि परिषद मार्फत श्रम स्वीकृतिको काम पूरा गर्ने क्यानका सचिव पारस खड्काले बताएका छन्। हुन त यसअघि पनि क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई नेपाल T20 league आयोजनाको जिम्मेवारी दिएको थियो, तर उक्त लिग खेल मिलेमतो र आर्थिक अनियमितता लगायतका विषयमा विवादित बनेपछि पहिलो संस्करणपछि अघि बढ्नै सकेन। समग्र नेपाली क्रिकेट विकासको नयाँ आयामका रूपमा हेरिएको उक्त प्रतियोगिता विवाद, म्याच फिक्सिङ र भद्रगोलमै सकिएको थियो। उक्त समय भारतीय कम्पनी 73 स्पोर्ट्स र क्यानले सम्झौता गर्दादेखि नै विवाद र आलोचना सुरु भएको थियो, जसले नेपाली क्रिकेटमा विकासभन्दा पनि विनाश निम्त्याएको थियो। सट्टेबाज, स्पट फिक्सिङ र म्याच फिक्सिङको काण्डले पहिलो संस्करणमै नेपाल T20 लिगले अन्तर्राष्ट्रिय जगतमै नेपाली क्रिकेटलाई लज्जित बनाएको थियो। स्पट फिक्सिङको आरोपमा पूर्व क्रिकेटर मेहबुब आलम र आदिल अन्सारी लगायत 5 जनालाई पक्राउ गरेर अनुसन्धान नै गरिएको थियो, तर 5 जना विरुद्ध नै स्पट फिक्सिङको पर्याप्त प्रमाण नभेटिएको भन्दै जिल्ला अदालत काठमाडौँले सफाई दिएको थियो। सोही कुरालाई मध्यनजर गर्दै यसपटक क्यानले विदेशी खेलाडी भित्राउने सम्पूर्ण अधिकार क्लब स्वयंलाई दिए तापनि खेलाडी भित्राउने सम्पूर्ण प्रक्रियामा राखेपसँग समन्वय गरी हातेमालो गरिरहेको छ। लिगमा नेपालका 8 जना मार्की खेलाडी रहनेछन् भने अक्सनबाट 80 नेपाली खेलाडी र स्थानीय 8 खेलाडी गरी एनपीएलमा नेपालबाट मात्रै कम्तीमा पनि 96 खेलाडीको सहभागिता हुनेछ। त्यसैगरी विदेशबाट भित्रिने 48 खेलाडी मध्ये 4 टेस्ट राष्ट्रबाट खेलिरहेका खेलाडीलाई मात्रै नेपालले खेलाउन पाउने आइसिसीले क्यानलाई निर्देशन दिएको छ। हालसम्म 38 खेलाडीले एनपीएल खेल्ने पक्का भइसक्दा अधिकांश खेलाडीको सम्झौता रकम भने अहिलेसम्म खुलाइएको छैन। एनपीएल खेल्नका लागि नेपाल आउने ठूला नामहरूमा भारतका शिखर धवन, अस्ट्रेलियाका बेन कटिङ, न्युजिल्यान्डका मार्टिन गुप्टिल र न्युजिल्यान्डकै जिम निसन जस्ता चर्चित खेलाडीहरू छन्। एनपीएलका लागि सन्दीप लामिछानेको विराटनगर किङ्सले न्युजिल्यान्डका मार्टिन गप्टिल, ओमानका अकिब इलियास, क्यानाडाका निकोलास किर्टन, स्कटल्यान्डका क्रिस सोल र अफगानिस्तानका स्मल आलमलाई भित्राइसकेको छ।
यसैगरी आसिफ शेखरको जनकपुर बोल्ट्सले न्युजिल्यान्डका जिमी निसम, पाकिस्तानका सोएब मकसुद, पाकिस्तानकै मोहम्मद मोहसिन, अमेरिकाका जोसुआ ट्रम्प र अमेरिकाको लाहिरू मिन्थाललाई भित्राइसकेको छ। कुशल मल्लको चितवन राइनोजले पनि इङ्ल्यान्डका रवि बोपारा, दक्षिण अफ्रिकाका मार्सन डेलाङ, इङ्ल्यान्डका ल्युक मार्टिन बेन्केस्टाइन, अफगानिस्तानका हसन इसाखिल र नामिबियाका जान निकोल लोफ्टी इटनलाई भित्राइसकेको छ। अर्कोतर्फ करण केसीको काठमाडौँ गोर्खाजले पनि इङ्ल्यान्डका नाथन सोटर, इङ्ल्यान्डकै स्टेफन स्कानाजी र ड्यान डोथवेट, नेदरल्यान्ड्सका माइकल लेभिट र नामिबियाका जेहार्ड एरासमसलाई भित्राइसकेको छ। त्यसैगरी कुशल भुर्तेलको पोखरा एभेन्जर्सले वेस्ट इन्डिजका रेमन राइफर, इङ्ल्यान्डका म्याट क्रेचली, अमेरिकाका आन्द्रेस गौस, नेदरल्यान्ड्सका बास डे लिडे र स्कटल्यान्डका माइकल लिस्कालाई भित्राइसकेको छ। कप्तान रोहित पौडेलको लुम्बिनी लायन्सले अस्ट्रेलियाका बेन कटिङ, इङ्ल्यान्डका टम मुर्स, वेस्ट इन्डिजको रेमन सिमन्डस, अमेरिकाका उन्मुक्त चन्द, क्यानाडाका अलराउन्डर साद बिन जफरलाई भित्राइसकेको छ। सोमपाल कामीको कर्णाली याक्सले पनि भारतका शिखर धवन, पाकिस्तानका हुनेश तलात, वेस्ट इन्डिजका चाडविक वाल्टन र हङकङका बाबर हायातलाई भित्राइसकेको छ। त्यसैगरी दिपेन्द्र सिंह एरीको सुदूरपश्चिम रोयल्सले इङ्ल्यान्डका सेफ अली जेब, न्युजिल्यान्डका स्कट कुगेलेन, स्कटल्यान्डका ब्रान्डन मक्लेन र युएका रोहन मुस्ताफलाई भित्राइसकेको छ। 48 जना विदेशी खेलाडीको कोटामा अब 10 जना खेलाडी मात्रै भित्राउन बाँकी रहेका छन्, जसमध्ये सन्दीप लामिछानेको विराटनगर किङ्स, आसिफ शेखको जनकपुर बोल्स, कुशल मल्लको चितवन राइनोज, करण केसीको काठमाडौँ गोर्खाज, कुशल भुर्तेलको पोखरा एभेन्जर्स, कप्तान रोहित पौडेलको लुम्बिनी लायन्स एक एक विदेशी खेलाडी भित्राउन कोटा बाँकी छन् भने अलराउन्डर सोमपाल कामीको कर्णाली याक्स र दिपेन्द्र सिंह एरीको सुदूरपश्चिम रोयल्सले दुई दुईवटा खेलाडी भित्राउने कोटा अझै नै बाँकी नै रहेको छ। खेल सुरु हुन अब 9 दिन मात्र बाँकी रहँदा धेरैजसो क्लबहरूले आफूलाई आवश्यक पर्ने मुख्य विदेशी खेलाडीहरू भित्राइसकेका छन्। बाँकी रहेका खेलाडी पनि 9 दिनको अवधिभर भित्राइसक्ने आकलन गर्न सकिन्छ। यसरी हेर्दा पहिलो पटक आयोजना हुन लागेको एनपीएलमा विदेशी खेलाडीको बाहुल्यता हुने पक्का भएको छ। अर्कोतर्फ विभिन्न अक्सन तथा प्रतियोगिताबाट लोकल तथा राष्ट्रिय स्तरका खेलाडी छनौटको प्रक्रिया पनि निरन्तर चलिरहेकै छ। निकै ठूलो महत्वाकांक्षाका साथ सुरु हुन गइरहेको एनपीएललाई लिएर क्यान तथा नेपाली खेल प्रेमीहरूले समग्र क्रिकेटको विकासका रूपमा हेरेका छन्। तर यो प्रतियोगिताले समग्र नेपाली क्रिकेट विकासमा तथा विश्व समुदायमा कस्तो प्रभाव राख्ला भन्ने हेर्नका लागि प्रतियोगिता नै पर्खिनुपर्ने हुन्छ।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु TV. Do not forget to like, subscribe, comment and share.
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।